साथीहरू, के तपाईलाई थाहा छ दुनियाँको एकमात्र आँखाले देख्न नसकिने होटलको बारेमा? र के तपाईले कहिले महसुस गर्नुभएको छ गुन्द्रुकले वेट घटाउनमा मद्दत गर्छ र क्यान्सर जस्तो बिमारीबाट बच्नमा पनि मद्दत गर्छ? यस्तै दिमाग हल्लाउने फ्याक्ट थाहा पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। साथीहरू, तपाईले कतिवटा देश घुम्नु भएको छ तल कमेन्ट गर्नुहोला। मेरो कुरा गर्ने हो भने मैले सिर्फ एउटा देश घुमेको छु, मेरो प्यारो नेपाल। ओ सरी, मैले त दुईटा देश घुमेको छु। रुपड्डा पनि इन्डियाको बोर्डर हो न। आज म तपाईलाई एउटा यस्तो व्यक्ति देखाउँछु जसले दुनियाँको सबै देश घुमेको छ, इभन नर्थ कोरिया पनि। यी हुन् क्यासी, जसले दुनियाँको सबै 196वटा देश घुमेकी छिन्। वास्तवमा उनले महिलाहरूको लागि एउटा एक्जाम्पल सेट गर्न चाहन्थिन्, किनकि कतिपय ठाउँमा आज महिलाहरूलाई फ्रिडम मिलेको छैन र उनीहरू बाहिर घुम्न जानको लागि डराउँछन्। यही डर मेटाउनको लागि क्यासी दुनियाँ घुम्न चाहन्थिन् र उनी सफल पनि भइन्। अचम्म लाग्दो कुरा त यो छ कि उनले दुनियाँभरि सिर्फ 12 लाखमा घुमिन् र बाँकी पैसा सबै स्पोन्सरसिपबाट उठाइन्। साथीहरू, यहाँबाट थाहा हुन्छ कि तपाईँ केही चाहनुहुन्छ भने प्रयास गर्नुहोस्, त्यो पुरा अवश्य हुनेछ। साथीहरू, आज टिकटकले गर्दा हामीले धेरै जुडुवा मानिसहरू देख्न पाएका छौँ, तर के तपाईँलाई थाहा छ फिलिपिन्सको अलाहाबाद भन्ने आइल्यान्ड जुडुवा मानिसहरूले भरिएको छ। यहाँ 2 वर्षदेखि लगेर 89 वर्षसम्मका ट्विन्स देख्न पाइन्छ। यहाँ हरेक 3 फ्यामिलीमा एक जोडी ट्विन्स अवश्य हुन्छ। यति मात्र नभएर यहाँ कन्जोइन्ट ट्विन्स पनि पाउन सकिन्छ, यानि कि टाउको जोडिएको जुडुवाहरू। मैले जुडुवा शब्द धेरै फेमिलियर थियो त्यसैले युज गरेको, तर हाम्रो नेपालीमा यसलाई जुम्लिएका भनिन्छ नि, के तपाईँलाई थाहा छ? प्राय मानिसलाई लामो समयसम्म टोयलेटमा बस्ने बानी हुन्छ, किनकि उनीहरूलाई टोयलेट गर्नमा प्रब्लम हुन्छ। सायद हामीमध्ये पनि कसैलाई यो समस्या हुन सक्छ। यदि हजुरलाई यो समस्या छ भने नलजाउनु होला, किनकि यो समस्या धेरै मानिसलाई हुन्छ। एउटा नर्मल मानिस बढीमा बढी सायद 1 घन्टा टोयलेटमा बस्न सक्छ होला, तर जिमी डे फ्रेन्ड भन्ने मानिसले रेकर्ड बनाएका छन्। साथीहरू, यो व्यक्ति 116 घन्टासम्म टोयलेटमा बसेको थियो। Can you imagine, कोही व्यक्ति 5 दिनसम्म टोयलेटमा कसरी बस्न सक्छ? Isn't it amazing? साथीहरू, आजभोलि सोसियल मिडियामा भाइरल हुनको लागि मानिसहरू जे पनि गरिरहेका छन्। इन्डियाको तामिलनाडुको एउटा व्यक्तिले त सर्प मारेर खायो, त्यो पनि सर्प कोरोना भाइरसको औषधि हो भनेर। यो भिडियो इन्टरनेटमा पब्लिस भइसकेपछि एकदमै भाइरल भयो। एकछिनको मजा त आयो, तर पछि पुलिसले गलत इन्फर्मेसन फैलाउने भनी समातेर फाइन लगायो। साथीहरू, आज सोसियल मिडियामा फेम पाउनको लागि मानिसहरू जे पनि गरिरहेका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? कमेन्ट सेक्सन हजुरको लागि खाली छ। साथीहरू, हामी सबैलाई थाहा छ दुनियाँको सबैभन्दा धनी व्यक्ति हुन् जेफ बेजोस। के तपाईँलाई थाहा छ दुनियाँको सबैभन्दा गरिब व्यक्ति को हो? यदि तपाईँको दिमागमा एउटा झुपडीमा बस्ने मानिस र दिनरात मेहनत गर्दा पनि खानु नपुग्ने मानिसको चित्र आएको छ भने कृपया त्यो चित्रलाई हटाइदिनु होला, किनकि हामी गरिब भन्न बित्तिकै झोपडी सम्झन्छौँ। सुटबुट लगाएर हिँड्ने मान्छे पनि गरिब होला, यो हामीलाई पत्तै हुँदैन। यी हुन् दुनियाँको सबैभन्दा गरिब व्यक्ति, नाम हो जेरोम कर्बियल, जसको माथि 4.9 बिलियन डलरको ऋण छ। नेपालीमा भन्नुपर्दा 5 खर्ब 83 अर्ब रुपैयाँ। यति धेरै ऋण भएकाले यी हुन् दुनियाँको सबैभन्दा गरिब व्यक्ति।
पापा इतना लोन खुद के लिए नहीं लेते, देश के लिए लेते।
साथीहरू, हामीले वायरलेस चार्जरको बारेमा त सुनेका छौँ, तर नेसनल युनिभर्सिटी अफ सिङ्गापुरले एउटा यस्तो वायरलेस चार्जर बनाएको छ जसले गर्दा हजुर कानमा लगाएको इयरबड्स र हातमा लगाएको घडी चार्ज गर्न सक्नुहुन्छ। वास्तवमा यी ग्याजेटहरूले हजुरको मोबाइलको ब्याट्री युज गर्नेछ चार्ज हुनको लागि। यो गर्नको लागि हजुरको बडीले नै वायरको रूपमा काम गर्नेछ। साथीहरू, बडीलाई वायरको रूपमा काम गर्दा यो कतिको रिस्की हुन सक्छ, तपाईँलाई के लाग्छ? साथीहरू, दुनियाँको सबैभन्दा पहिलो मुभी थियो रन्डे गार्डन सिन, जो 1888 मा बनेको थियो र नेपालको पहिलो मुभी चाहिँ आमा थियो, जो 1964 मा बनेको थियो। यी दुईवटा मुभीको ग्याप हेर्ने हो भने दुनियाँको पहिलो मुभी बनेको 76 इयर पछि नेपालको पहिलो मुभी बनेको छ। साथीहरू, तपाईले गुन्द्रुक त पक्कै पनि खानुभएको होला। यसलाई नेपालीको विशेष खानाका रूपमा चिनिन्छ। कतिपय ठाउँमा गुन्द्रुकलाई राष्ट्रिय झोल भनेर पनि चिनिन्छ। म आज हजुरलाई गुन्द्रुकको बारेमा यस्तो हेल्दी फ्याक्ट भन्नेछु जो सुनेर हजुर चकित पर्नुहुनेछ र गुन्द्रुकको फ्यान हुनुहुनेछ। यो आँखाको भिजनको लागि एकदमै राम्रो हुन्छ। यसले आँखा चिलाउने, दुख्ने समस्यालाई कम गर्दै लैजान्छ र आँखामा हुने अल्सरको सम्भावनालाई पनि कम गर्छ। गुन्द्रुक नियमित रूपमा सेवन गर्दा वेट घटाउनमा मद्दत गर्छ। ग्यास्ट्रिक र अल्सर भएका बिरामीलाई गुन्द्रुक एकदमै उपयोगी हुन्छ। यसले शरीरका हड्डीलाई मजबुत बनाउँछ। स्मरण शक्ति कम हुने मानिसहरूका लागि गुन्द्रुक एकदमै उपयोगी हुन्छ र यसले क्यान्सरको सम्भावनालाई पनि कम गर्नमा मद्दत गर्छ।
साथीहरू, गुन्द्रुकको बारेमा यी फाइदाहरू मैले अनलाइन खबरको आर्टिकलको मद्दतले भनेको। यदि हजुर यसको बारेमा अझ बढी पढ्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ। साथीहरू, चाइनिज खाना आज दुनियाँभरि फेमस छन्। इन्डियन खानाको पनि आफ्नो छुट्टै पहिचान छ। हाम्रो परिचय दिने नेपाली खानाहरूलाई पनि हामी प्रचार गर्न पछाडि हट्नु हुँदैन। त्यसैले यो भिडियोलाई पनि सेयर गर्न नबिर्सिनुहोला। साथीहरू, दुनियाँभरिका सबै होटललाई हामी आँखाले देख्न सक्छौँ, तर स्विडेनमा एक मानिसले एउटा यस्तो होटल बनाएका छन् जो हामी बाहिरबाट त देख्न सक्दैनौँ, तर भित्रबाट त्यहाँ सबै कुराहरू पाइन्छ जो एउटा होटलमा बस्नको लागि आवश्यक हुन्छ। यो होटल एउटा जङ्गलको बिचमा बनाइएको छ र यो होटल पुरै ऐनाहरू मिलाएर बनाइएको छ। यो होटलमा रुखको चित्र ऐनामा बन्छ र यो होटल नदेखिने एउटा जङ्गल जस्तै भएर गायब हुन्छ। यो होटलको विशेषता यो छ कि यो होटल बनाउनको लागि रुखहरू काट्ने जरुरत छैन। 4 मिटर लामो र 6 टन गह्रौँको यो होटललाई एउटा सल्लाहको रुखको माथि बनाइएको छ। साथीहरू, दुनियाँमा केही यस्ता मानिसहरू हुन्छन् जसले हाम्रो होस उडाउन सक्छन्। हेर्नुहोस्, यी हुन् प्रहलाद जानी, जसले 70 वर्षसम्म केही पनि नखाएको दाबी गरेका थिए। उनले भनेका थिए कि उनले 70 वर्षसम्म पानी पनि खाएका थिएनन्। र यी हुन् मिसेल लोटेटो, जसले जे पनि खान सक्थे, जे पनि मतलब उनले फलाम पनि खान सक्थे। उनले एउटा सिँगै एरोप्लेन खाएका थिए, तर 2007मा उनको मृत्यु भयो र एरोप्लेन खाने मानिस पनि दुनियाँमा कोही पनि रहेन। साथीहरू, अजीब मानिसको लिस्टमा अर्का मानिस पनि आउँछन्। यी हुन् मार्क उइबेन रोस्ट, जसले एक दिनमा 20 लिटर पानी खान सक्थे। यिनलाई जर्मनीको सबैभन्दा बढी तिर्खाएको मानिस पनि भनेर चिनिन्छ। साथीहरू, हामी सबैलाई फेसन सोको बारेमा त थाहा नै छ, तर के तपाईँलाई थाहा छ दुनियाँको सबैभन्दा अग्लो स्थानमा अर्गनाइज भएको फेसन सो कहाँ अर्गनाइज भएको थियो? सायद तपाईँले गेस गरिसक्नु भएको होला। दुनियाँको सबैभन्दा अग्लो माउन्टेन माउन्ट एभरेस्ट नै हो। त्यसैले दुनियाँको सबैभन्दा अग्लो स्थानमा अर्गनाइज भएको फेसन सो माउन्ट एभरेस्टको 5340 मिटरको उचाइमा अर्गनाइज भएको थियो र यो गिनेस वर्ल्ड रेकर्डभित्र पनि पर्छ।